भगवानको
जय हो।
एकचोटि ठुलो स्वरमा भन्नु न, राधे राधे।
राधे राधे।
प्रमुख कथा प्रवक्ताहरूको दक्षिणा 77,82,555 रुपियाँ। यसमा हाम्रो राधिका दासी माताज्यू, देवी प्रतिभाज्यू, दिनबन्धु पोखरेल गुरु, चन्द्रकला सखीज्यू, हाम्रो कान्ता भट्टराई गुरुमादेखि लिएर सबै जति पनि अरू भारतबाट आउने प्रमुख वक्ताहरू हुनुहुन्थ्यो, जो व्यासपीठमा बसेर प्रवचन गर्नुभएको थियो, 20औंजनाको दक्षिणा हो है यो। र जम्मा जम्मै खर्च 33 नम्बरमा सकियो ल हेरिस 20,88,32,794 रुपियाँ 38 पैसा चाहिँ खर्च भएको अवस्था छ। आम्दानीको विषय यो भयो। अब खर्चतर्फ लागौँ। श्री मानस फाउन्डेसनद्वारा जुन यो यज्ञको जुन नेतृत्वदायी भूमिका निर्वाह भएको थियो, यसमा ऐतिहासिक श्री पशुपति कोटी होम नेपाल महात्मा एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 को जुन असार 28 गतेदेखि श्रावण 32 गतेसम्म यो महायज्ञमा भएको खर्च विवरणहरू। पशुपति क्षेत्र विकास कोष, सुमार्गी भवन र 8 नम्बर वार्ड कार्यालयलाई बहाल कर तिरेको जम्मा जम्मी गर्दा 58,13,827 छ। यो एक एक शीर्ष भन्न लाग्यो भने यो दिनभरि लाग्छ। यो टोटली भने जस्तै पशुपति एक दुईवटा मैले भनिदिइहाल्छु। पशुपति क्षेत्र विकास कोषलाई हामीले भाडा तिरेको 25,98,127 छ। सुमार्गी भवनलाई 2 महिना भाडा तिरेको 30 लाख रुपियाँ छ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8लाई पशुपतिको बहाल कर तिरेको 2,15,700 छ। यस्तै गरेर 58,13,827 भयो। अर्को खाद्यान्नतर्फ हाम्रो रासनतर्फ दुग्ध तथा तरकारी, आलु, टमाटर, दुध, दही, पनिर, घिउ, दाल, चामल, तेल, मसला, चिनी, आटा, पिउने पानी सबै गर्दा 93,95,909 रुपियाँ भएको छ। जहाँ दैनिक 3 देखि 5 हजार भक्तहरूले प्रसाद खानुहुन्थ्यो। लगभग 1500-1600 जनाले बिहानको खाना खानुहुन्थ्यो भने बेलुका लगभग 1000 जनाभन्दा बढीले खाना खानुहुन्थ्यो। यो किसिमको सम्पूर्ण खर्च यो छ। यो यहाँलाई जानकारी गराएँ। अर्को टेन्ट पण्डालतर्फ हाम्रो 97,50,000 रुपियाँ खर्च भएको छ। पार्थिव शिवलिङ्गतिर 9 लाख रुपियाँ, सनाउल्लाह अन्सारी हंस मण्डलतर्फमा 53,50,000, उहाँले 71 लाख रुपियाँमा एग्रिमेन्ट गर्नुभएको थियो। कमी कमजोरी भएको कारणले, विविध कारणले गर्दाखेरि 17,50,000 उहाँले डिस्काउन्ट गरिदिनु भएको थियो। त्यो पछि आउँछ उहाँले डिस्काउन्ट गरेको रकम। तेजबहादुर थापाज्यूले कैलाश डाँडातर्फ गर्नुभएको थियो 35 लाख रुपियाँ कैलाश डाँडामा। त्यसपछि यता महाकाल सेना बस्ने एरियातर्फ अनि यतापट्टि 64 कोठा भएको ठाउँतर्फ गरेर गर्दाखेरि 97,50,000को टेन्ट पण्डालको कुराहरू भयो। अर्को अब साउन्ड सिस्टमतर्फ 21 लाख रुपियाँ भएको छ। 45 दिन साउन्ड सिस्टम जस्तै हंस मण्डपमा ट्रिपल एस साउन्ड सिस्टम पूर्ण खड्काजीको र योगेश बास्तोला टेक्निसियनलाई दिएको पैसा गरेर। अर्को स्टेसनरी सामान खरिदतर्फ register, A4 paper, pen, pencil, napkin, printer, प्रिन्टरको मसी, सारा इत्यादि यिनी खर्चहरू 7,48,550को खर्च भएको छ। विभिन्न सम्मान सामग्रीहरूतर्फ विभिन्न जस्तै रुद्राक्ष माला, जति पनि दानवीर आउनुभयो, आमा समूह आउनुभयो, भक्तहरू आउनुभयो, लाखौँ लाखलाई हामीले हरेक ठाउँमा सचिवालयमा रुद्राक्ष माला लगाउने गर्थ्यौँ। एउटा मालाको 14 रुपियाँदेखि सुरु भएको छ हाम्रो रुद्राक्ष माला। विशेष त्यही रुद्राक्ष माला, विभिन्न फ्रेमहरू, मायाको चिनो, खादा, दोसल्ला, रामनामी फुलमालाहरू, जरीहरू सबैको बिल पनि छ है। फेरि हामीसँग यो भने अनुसारका बिलहरू पनि हामीसँग छन्, प्यान बिल, भ्याट बिल सबै छन्। र अर्को कुरा केही बिलहरू आउनु छन्। लगभग लगभग 80% त अहिले प्रत्यक्ष बिल हामीले यहाँ जम्मा गरिसकेको छ। केहीले अझ दिँदै पनि हुनुहुन्छ, ल्याउँदै पनि छौँ। अझै बिलहरू आउन बाँकी छ, पेमेन्टहरू पनि कतिलाई दिन बाँकी छ अझै। यो विभिन्न सम्मान सामग्री सबै शीर्षमा 1,92,57,340 चाहिँ खर्च भएको छ यीहरूमा सबै गरेर। जस्तै यसमा फ्रेमहरूमा रुद्राक्ष मालामा विभिन्न फ्रेममा मायाको चिन्हमा खाता जसो रामनाई फुलमाला जरीहरू गरेर लगभग 30 लाख बराबरको माला मात्रै भएको छ। अर्को कथा प्रवक्ता, गुरुवर, अतिथि, कर्मचारीहरूको लागि वासस्थान गर्दाखेरि प्रमुख कथा प्रवक्ताको भोजन तथा वासस्थानतर्फ गुरुजनहरूको प्रसादी तथा वासस्थान जस्तै 155 जना गुरुहरू, 54 जना कलाकारहरू, विभिन्न पण्डित तथा गुरुहरूलाई हातमा दिएको दक्षिणा हातमा 11,33,500 सम्मान गरेर व्यासपीठमा 25,000, 10,000, 5,000 दिएका दक्षिणाहरू आउने आगन्तुकहरूलाई। गुरुहरूको दैनिक बरणी 32 दिन, त्यो जति दिन हवन चल्यो प्रत्येक दिन बरणी गर्न पर्थ्यो। मुण्डन गर्दा पनि, कपाल खौरिँदा पनि दक्षिणा दिनेदेखि विभिन्न संस्थाका स्वयंसेवकहरूलाई हातमा दिएको नगद दक्षिणा। अब यसमा चाहिँ 13,55,000 रुपियाँ छ। यो विभिन्न हातमा दिएको सबै 135 भन्दा बढी गुरुहरूको हवन कुण्डको माथिको इष्ट हंसमण्डपको छुट्टै भयो। हंसमण्डपमा 11,33,500, तल कैलाशतर्फ चाहिँ 13,55,000 रुपियाँ गएको छ। विशिष्ट व्यक्तिहरूको आवत जावतका लागि लागेको हवाई टिकट चाहिँ 7,50,000 भारतबाट र नेपालका पूर्वमेची महाकालीबाट अथवा चाहिँ लन्डनदेखि विभिन्न देश विदेशबाट आउने हाम्रा पाहुनाहरूको लागि टिकटको व्यवस्था गरेको वाचक बाजिकाहरू सबैको 7,50,000को टिकट पनि हामीसँग प्रिन्ट आउट गरेर राखिएको अवस्था छ। अब कस्मेटिक तथा नृत्य सामग्रीहरू 3,36,800 रुपियाँ। त्यहाँ जति पनि प्रस्तुतिहरू भए, मेकअपका सामग्रीहरू जति पनि थिए, यी सबै नृत्यको लागि कपडाहरू जति अब हामीसँग नसकिएका, नच्यातिएका, नबिग्रिएका, दहीहरू पोखिँदाखेरि काम नलाग्ने भएका त गइहाल्यो, अरू सबै हामीसँग सम्पत्ति छ। जम्मा यो भयो। उद्घोषक, कलाकार तथा क्यामेराम्यानहरूको पारिश्रमिक गर्दा 64,38,807 छ। यसमा हंसमण्डप, सुमार्गी भवन, पार्थिव शिवलिङ्ग, कैलाश डाँडामा रहनुभएका कार्यक्रम सञ्चालकज्यूहरू, कलाकारको हाम्रो 35, 36, 37 जना कलाकारहरू, क्यामेराम्यानहरू सबै गरेर यति खर्च भयो। यो 24 नम्बरमा थियो। हाम्रो कति नम्बरसम्म छ भने 33 नम्बरमा सम्म मात्रै छ है यो विषय, त्यसपछि छोडिजान्छ। म कहाँसम्म 24 नम्बर, अब 25 नम्बरमा गएँ। कोटियो माघीमा प्रयोग भएको विभिन्न यातायात संस्थाका गाडी धनीहरूसँग सम्झौता गरी ल्याएको सवारी साधन, जो गाडीहरू हाम्रो मङ्सिरदेखि कुनै बेला कुनै महिनामा 5वटा, कुनै महिनामा 10वटा, कुनै महिनामा 18वटा, अन्तिममा आएर एकै दिन 30-40वटा गाडी समेत पनि कलश यात्राको दिन अथवा चाहिँ विभिन्न र्यालीहरूको दिन यस्तो यस्तोमा अथवा समापनको दिन यस्तोमा अलिक बढी गाडीहरू खर्च भएका छन्। स्कर्पियो, बोलेरो, डबल क्याब, सामान बोक्नेदेखि ढुवानी, तरकारी बोक्नेदेखि विभिन्न क्षेत्रमा कार्यक्रम स्थलमा लाने सामग्री, हरेक कुराहरू, गाडी सम्पूर्ण गाडी मर्मतदेखि लिएर गर्दा 59,12,869 रुपियाँ चाहिँ खर्च भएको छ यसमा। हार्डवेयर, फर्निचर तथा स्टिल खरिदतर्फ यसमा 62,08,961.21 खर्च भएको छ। यसमा जस्तै माथिको कैलाश पर्वतमा 10वटा यज्ञ मण्डप निर्माणदेखि फर्निचर, सोफा, कुर्सी, दानपेटिका निर्माण, कलश राख्ने स्ट्यान्ड, पोडियम, हार्डवेयरतर्फ कथा प्रवक्ताहरूको व्यासासन निर्माणका लागिदेखि लिएर हरेक कुराहरू जति पनि निर्माणका कुराहरू यसमा आए। यज्ञ मण्डप निर्माणका साझेदारी संस्थाहरू कोटियो मागेमा सुरक्षा, खाद्यान्न, औषध तथा भक्तजनको लागि सहजीकरण, पानी वितरणको लागि स्वयंसेवकको भूमिका निर्वाह गरेका सम्पूर्ण संस्थाहरूलाई हामीले जो वचन दिएका थियौँ, यातायात खर्चभन्दा पूर्व झापाबाट आउन पर्ने, पोखराबाट आउन पर्ने अथवा उहाँहरूलाई चिया पानी खर्च कति त हामीले अब एकदमै कम खर्च गर्ने प्रयास गर्दा गर्दा पनि अत्याधिक भएको अवस्था छ, जो हामीले सोचेभन्दा अलिकति बढी खर्च भएको छ। र यसमा यो स्वयंसेवकहरूको कुरामा चाहिँ खासै धेरै त्यस्तो ऊ छैन। यसमा चाहिँ जम्मा 27,64,191 यहाँ खर्च। जय महाकाल राष्ट्रिय सेवा दल, तिलगङ्गा महिला समूह, दुबोको माला बनाउने समूह फर्पिङमा 11 देखि 15 जना दिदीबहिनीहरूले दैनिक 88वटा मालादेखि लिएर 150-200वटा माला बनाउनुहुन्थ्यो उहाँहरूले। राष्ट्रिय धरोहर प्रतिष्ठानसँग सम्झौता गर्दा हामीले जस्तो उहाँहरूले भाडा तिर्नु भएको थियो, जो भुवनेश्वर उहाँहरू नेटको पैसा गरेर जम्मा जम्मी 27,64,000। साई युवा शक्ति सहित सबैको गरेर 27,64,191 रुपियाँ। 28 नम्बरमा भान्साको कालीगढहरूको पारिश्रमिक, खाना पकाउने, प्रसाद बनाउने, बिहानदेखि 24 घन्टा, कोही 12 बजे आएर खाना पकाउनु पर्थ्यो, 24 घन्टा खाना पाक्थ्यो। हाम्रो 6-7वटा भान्साहरू थिए, गुरु 7वटा भान्साहरू रहेछन्। यसमा सबै खाना पकाउने, प्रसाद पकाउने सबैलाई 21,83,500 हामीले पारिश्रमिक दिएका छौँ। यो सबैलाई अधिकांश रकम चेक मार्फत गएको छ है। नगद भनेको गुरुहरूको यस्तै बरणी दक्षिणा मञ्चमा गएका छन्, नभए सबै चेक दिएको 5,000को पनि चेक हामीले प्रदान गरेका छौँ। जम्मा रकम यो भयो। अब पुस्तकतर्फ धार्मिक पुस्तकहरू खरिद गरिएको थियो। गीता पुस्तक बिक्री केन्द्र, भागवत सानो ठुलो, दुर्गा धार्मिक पुस्तक पसल, गुरु पुस्तक विक्रेता, यिनी शिव पुराण भागवतका 108 पुस्तकहरू सबै गर्दा 2,51,216 रुपियाँ भएको छ। सम्पूर्ण कर्मचारी, स्वयंसेवक, सुरक्षाकर्मीको माइलेज, जो हाम्रो स्वयंसेवकहरूको जुन यातायात बाइकहरूमा खर्च जो भयो मङ्सिरदेखिको यता, हुन त 1.5 वर्ष अगाडिदेखिको यसको तयारीहरू थियो, किनकि हामीले अनुमति लिएकै 79 सालमा चाहिँ हामीले सङ्कल्प गऱ्यौँ। 80 सालको वैशाखमै हामीले पशुपतिको जमिन प्राप्त गरेका थियौँ भाडामा, र 81 सालको श्रावणमा हामीले कार्यक्रम गरेका थियौँ। र मङ्सिरभन्दा पहिलाको हिसाब यहाँ जोडिएको छैन। जति पनि यो कार्यक्रमको प्रचार प्रसारको लागि दौडधुपहरू भयो, त्यो कर्मचारीहरूको केही तलबहरू हामीले फाउन्डेसनको जोडिएको छैन। जब मङ्सिरबाट हामीले यज्ञको लागि पूर्ण रूपमा होमियौँ, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन र अहिले भदौसम्म जो यतिसम्म आउनको लागि जति पनि सहयोग गर्नुभयो, कतिलाई हामीले साउनसम्मको एग्रिमेन्ट गरिएको थियो, खाजा खानाको दिएर, कतिलाई यहीँ वासस्थान दिएर सबै कुराहरू गरिएको थियो। र यसमा